तपाईलाई इन्सुरेन्स एजेन्टको कमिसनको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। इन्सुरेन्स एजेन्ट कमिसन, एकजना महानुभावले कमेन्ट गर्नुभएको छ र सोध्नु भएको छ कि सर, यदि कुनै अभिकर्ता एक वर्ष दुई वर्ष बीमा क्षेत्रमा काम गर्यो र त्यस पश्चात काम गरेन, बीमा क्षेत्रलाई छोडिसक्यो, के त्यो अभिकर्ताले 10 वर्षसम्म कमिसन पाउँछ? आफ्नो जिज्ञासा राख्नुभयो, मलाई सोध्नुभयो र यस्तै जिज्ञासा केही दिन अगाडि केही दुई चारजना महानुभावहरूले पनि गर्नुभएको थियो कि बीमा कम्पनीहरूले अभिकर्तालाई कति वर्षसम्म कमिसन दिने गर्छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई के बताउन चाहन्छु, यदि तपाईलाई अभिकर्ताको कमिसनको बारेमा कम्प्लिट जानकारी चाहिएको छ भने मैले अलरेडी यस सन्दर्भमा विस्तृत जानकारी दिएर भिडियो अपलोड गरिसकेका छु। तर आज तपाईलाई यो बताउने छु कि यदि कुनै पनि बीमा कम्पनीका अभिकर्ता एक वर्ष या दुई चार वर्ष बीमा क्षेत्रमा काम गर्यो, त्यस पश्चात गर्ने सकेन भने त्यो अभिकर्ताले कति वर्षसम्म कमिसन पाउने गर्छ। साथीहरू, बीमा समितिले बनाएको नियमावली अनुसार नेपालमा मात्रै अभिकर्ताहरूको कमिसन 10 वर्षसम्म छ, 10 वर्षसम्म, त्योभन्दा बढी कमिसन पाउने व्यवस्था छैन। यदि कुनै मानिसले 15 वर्ष, 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बीमा गराए पनि र त्यो बीमित महानुभावले 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरे पनि नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, त्योभन्दा बढी कमिसन पाउने नियम छैन। अब कुरा यहाँ यो आयो कि यदि कुनै अभिकर्ता बीमा क्षेत्रमा 1 वर्ष 2 वर्ष मात्रै काम गर्यो त त्यो अभिकर्ताले के 10 वर्षसम्म कमिसन पाउँछ? साथीहरू, वृद्ध वृद्धाले जुन वृद्ध भत्ता पाउनुहुन्छ नि या सरकारी विभागबाट रिटायर भएका जसले पेन्सन खाइराख्नु भएको छ नि, ती सम्पूर्ण पेन्सन धारकहरूलाई, वृद्ध भत्ता खाने महानुभावहरूलाई हरेक वर्ष वर्ष आफ्नो उपस्थिति जनाउनु पर्छ कि म अहिले जीवितै छु। जीवित रहेको प्रमाणपत्र हरेक वर्ष वर्ष दिनुपर्छ, जानुपर्छ, त्यहाँ आफ्नो वृद्ध भत्ताको नवीकरण गर्नुपर्छ। पेन्सन लिइराख्नु भएको छ भने त्यहाँ नवीकरण गर्नुपर्छ वर्ष वर्ष कि पेन्सन खाने मानिस अहिलेसम्म जीवित हुनुहुन्छ। सेम यस्तै नै अभिकर्ताको लागि पनि नेपाल बीमा प्राधिकरणले एउटा नियमावली बनाएका छन् कि हरेक 3-3 वर्षमा अभिकर्तालाई आफ्नो लाइसेन्स नवीकरण गर्नै पर्छ। त लाइसेन्स नवीकरण भन्नुको मतलब कि अभिकर्ता अहिले सकुशल हुनुहुन्छ, अभिकर्ता अहिले जीवित हुनुहुन्छ र यदि तपाईँ हरेक 3-3 वर्षमा लाइसेन्स नवीकरण गर्नुहुन्छ भने र तपाईले जसको जीवन बीमा गराउनु भएको छ ती सम्पूर्ण बीमित महानुभावहरूले प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ भने त बल्ल 10 वर्षसम्म अभिकर्ताहरूले कमिसन पाउने हो। तपाईँ 1 वर्ष काम गर्नुहोस्, 2-4 वर्ष काम गर्नुहोस्, 4-5 वर्ष काम गर्नुहोस्, त्यसपछि नगर्नुहोस्, तर तपाईलाई हरेक 3-3 वर्षमा आफ्नो अभिकर्ता लाइसेन्स नवीकरण गर्नु पर्यो र बीमितले प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु पर्यो, बल्ल कमिसन आउँछ। तपाई 3-3 वर्षमा लाइसेन्स नवीकरण गर्नुहुन्छ, तर यता बीमितले प्रिमियम रकमै तिर्ने छोडिदिए भने, बीमितले आफ्नो पोलिसीलाई नै बन्द गराइदिए भने त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि कमिसन दिँदैन। त बीमा कम्पनीले कमिसन कहाँबाट दिन्छ? जब बीमितहरूले प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ र बीमितले प्रिमियम रकमै नबुझाएमा त बीमा कम्पनीले कमिसन कसरी दिन्छ, कहाँबाट दिन्छ? आफ्नो खल्तीबाट त दिँदैन। त त्यसकारण अभिकर्ताहरूलाई एक्टिभ हुनु पर्यो, बीमा क्षेत्रमा काम गर्नु पर्यो, हरेक 3-3 वर्षमा अभिकर्ता लाइसेन्स नवीकरण गराउनु पर्यो र तपाईले जसको बीमा गराउनु भएको छ उहाँलाई सेवा दिनु पर्यो, उहाँलाई बताउनु पर्यो कि सर म्याडम तपाईको प्रिमियम तिर्ने बेला भइसक्यो र उहाँहरूले जब आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ र तपाई हरेक 3-3 वर्षमा अभिकर्ता लाइसेन्स नवीकरण गर्नुहुन्छ भने बल्ल 10 वर्षसम्म तपाई कमिसन पाउनुहुन्छ। क्लियर भयो? नो डाउट, नो शङ्का। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।